नेपालसँग सिमाना जोडिएका इन्डियाका 6 राज्यका मुख्यमन्त्रीलाई नेपालले पठायो यस्तो आदेश पत्र। स्वतन्त्र दिवस मनाइरहेको दिल्लीको लाल किल्लामा खैला बैला। टिस्टा सतलजमा स्वतन्त्रता दिवस मनाउने अधिकार भारतलाई नभएको दियो चेतावनी। एमसिसीको ठेक्का अपारदर्शी, अवधि गोप्य राखेर सम्झौतामा हस्ताक्षर, 3 वर्षभित्र निर्माण नसकिए के होला? यसबारेको जानकारी।
भारत नियन्त्रित जम्मू काश्मीरमा बाढीमा परी ज्यान गुमाउनेको संख्या 45 पुग्यो। 100 भन्दा बढी गम्भीर घाइते, 35 जनाको शव निकालियो, 11 जनाको शव पहिचान। रुस युक्रेन युद्धको बारेमा छलफल गर्न आज ट्रम्प र पुटिनले अमेरिकाको अलास्का राज्यमा भेटवार्ता गर्दै ट्रम्पलाई भेट्न रुसी राष्ट्रपति भ्लादिमिर पुटिन अलास्का प्रस्थान। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका नेता मोहनबहादुर थापालाई अमेरिकाले गर्यो निष्कासन। सुडानमा हैजाको भयावह प्रकोप, एक सातामै 40 जनाको मृत्यु। पुटिनसँगको भेट सकारात्मक भए जेलेन्स्कीसँग पनि दोस्रो वार्ता हुने ट्रम्पको दाबी। ट्रम्पसँगको वार्ताका लागि पुटिन अमेरिका प्रस्थान। भारतकी राष्ट्रपति द्रौपदी मुर्मुले 79औं स्वतन्त्रता दिवसको पूर्व सन्ध्यामा राष्ट्रलाई सम्बोधन गरिन्। मोदीले उनको सम्बोधनप्रति दिए प्रतिक्रिया। मधेसको धार्मिक पर्यटन प्रवर्धनका लागि भारतीय रक्षा मन्त्रीलाई मधेस सरकारले बुझायो ज्ञापन पत्र। मधेसमा व्यापक लगानी गर्न भारतलाई गर्यो आग्रह। नेपालमा रहेको पाकिस्तानी दूतावासले 79औं स्वतन्त्रता दिवसको अवसरमा झण्डोत्तोलन कार्यक्रम आयोजना गर्यो। नेपालका लागि पाकिस्तानी राजदूत अबरार एच हास्मीले राष्ट्रिय झण्डा फहराए। र भारत भ्रमण अगाडि चीन भ्रमणमा जाँदै प्रधानमन्त्री ओली लगायत आजका कैयौँ ठूला विश्व समाचार पनि साथमा। नमस्कार। विश्वभरिका घटनाक्रमलाई समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले विश्व खबर कहाँबाट हेर्दै हुनुहुन्छ? कृपया त्यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब विश्व खबर विस्तारमा।
ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले नेपालसँग सिमाना जोडिएका ग्रेटर नेपालको भूभाग तथा हाल भारतका 6वटा राज्यलाई नेपाली भूमिमा इन्डियाको स्वतन्त्रता दिवस नमनाउन आग्रह गरेको छ। ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले भारतको उपनिवेशमा रहेका 6वटा राज्यका मुख्यमन्त्रीहरूलाई नेपाली भूमिमा भारतको स्वतन्त्रता दिवस मनाउने कार्य असंवैधानिक र निन्दनीय कार्य भएको भन्दै ज्ञापन पत्र पठाएको छ। वर्तमान नेपालसँग सिमाना जोडिएका सिक्किम, पश्चिम बङ्गाल, बिहार, उत्तर प्रदेश, उत्तराखण्ड र वर्तमान नेपालसँग सीमा नजोडिएको हिमाचल प्रदेशका मुख्यमन्त्रीलाई यस्तो पत्र पठाएको हो। पत्रमा छिमेकी देश भएको नाताले इन्डियाको गणतन्त्र दिवसमा खुलेर बधाई दिन नसक्नुको कारण इन्डिया नै हो भन्नुपर्दा हामी नेपालीले तपाईहरू मुख्यमन्त्री रहेका ती राज्यहरू सिक्किम, पश्चिम बङ्गाल, बिहार, उत्तर प्रदेश, उत्तराखण्ड र हिमाचल प्रदेशमा ग्रेटर नेपाल राष्ट्रवादी मोर्चा तपाई माननीय मुख्यमन्त्रीहरूलाई स्मरण गराउन चाहन्छ। 1950 जुलाई 31मा भएको नेपाल इन्डिया शान्ति तथा मैत्री सन्धिको धारा 8ले सुगौली सन्धि रद्द गरी नेपालको वास्तविक सिमाना पूर्वमा टिस्टा, पश्चिममा सतलज र दक्षिणमा गङ्गा कायम गरिसकेको छ र ती नेपाली भूभागमा तपाईहरूको शासन प्रशासन इन्डियाको संविधान अनुसार पनि पूर्णत असंवैधानिक हो भनिएको छ। पत्रको बोधार्थ नेपालका प्रधानमन्त्री र इन्डियाका प्रधानमन्त्रीलाई पनि पठाइएको छ।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँगको शिखर वार्ताका लागि रुसी राष्ट्रपति भ्लादिमिर पुटिन नेतृत्वको प्रतिनिधि मण्डल अमेरिका प्रस्थान गरेको छ। अलास्कामा हुने शिखर वार्ताका लागि रुसबाट पुटिन नेतृत्वको टोली प्रस्थान गरेर अमेरिकी हवाई क्षेत्रमा प्रवेश गरिसकेको flight tracking platform flight radar 24ले देखाएको हो। महाशक्ति राष्ट्रका दुई शीर्ष नेताबीच शुक्रबार अमेरिकी राज्य अलास्काको सबैभन्दा ठूलो सहर एङ्कोरोजमा भेटवार्ता हुँदैछ। ट्रम्प र पुटिनको भेटवार्ता मुख्यतः युक्रेन युद्धको विषयमा केन्द्रित हुने अपेक्षा गरिएको छ। यसैबीच क्रेमलिनले भने ट्रम्प र पुटिनबीचको भेटपछि संयुक्त घोषणापत्र जारी नहुने प्रतिक्रिया दिएको छ। क्रेमलिनका प्रवक्ता दिमित्री पेस्कोभले शुक्रबारको शिखर बैठकपछि कुनै दस्तावेज वा घोषणापत्र जारी हुने सम्भावना नभएको बताएका हुन्। उनले भने कुनै दस्तावेज जारी हुने अपेक्षा छैन, त्यसका लागि केही पनि तयारी गरिएको छैन। उनका अनुसार ट्रम्पसँगको वार्तापछि पुटिनले संयुक्त पत्रकार सम्मेलन मार्फत समझदारी र सहमतिको खाका सार्वजनिक गर्नेछन्। नेपालका लागि पाकिस्तानी दूतावासले 79औं स्वतन्त्रता दिवसको अवसरमा झण्डोत्तोलन कार्यक्रम आयोजना गरेको छ।
समारोहमा नेपालका लागि पाकिस्तानी राजदूत अबरार एच हाश्मीले राष्ट्रिय झण्डा फहराएका थिए। कार्यक्रममा बोल्दै राजदूत हाश्मीले सन् 1947को स्वतन्त्रता, ऐतिहासिक सङ्घर्ष र राष्ट्रका पुर्खाहरूले स्वतन्त्रताका लागि गरेको बलिदानप्रति सम्मान व्यक्त गरे। पाकिस्तानी दूतावासले यो वर्षको स्वतन्त्रता दिवसलाई मार्का ए हकमा भारतीय आक्रामकताको सामना गर्ने नेतृत्व र पाकिस्तानी सशस्त्र बलको भूमिकाको विशेष प्रशंसा गरेको छ। राजदूत हाश्मीले शान्ति, प्रगति र कुनै पनि चुनौतीको सामना गर्न राष्ट्र एकजुट रहने प्रतिबद्धता दोहोऱ्याए। पाकिस्तानले यो वर्ष स्वतन्त्रता दिवस मार्का ए हकको विजय उत्सवका रूपमा भएको हो। कार्यक्रमका क्रममा पाकिस्तानी राष्ट्रपति आसिफ अली जरदारी, प्रधानमन्त्री शाहबाज शरीफ र विदेश मन्त्री इसाक डारले दिएको शुभकामना सन्देश पढेर सुनाइएको थियो। राष्ट्रपति जरदारीले आफ्नो देशमा स्वतन्त्रता दिवसले पाकिस्तानको स्थापनाका लागि भएको साहस, एकता र बलिदानको सम्झना गराउने उल्लेख गरेका छन्। उनले पाकिस्तानका संस्थापक मुहम्मद अली जिन्नाह र पाकिस्तान आन्दोलनका कार्यकर्ताहरूको सङ्घर्ष र बलिदानप्रति सम्मान प्रकट गरेका छन्। प्रधानमन्त्री शाहबाज शरीफले विगत 78 वर्षले पाकिस्तानको लचिलोपन, दृढ विश्वास र उज्जवल भविष्यको आशालाई दर्शाउने बताएका छन्। चुनौतीहरूको सामना गर्दै पनि पाकिस्तानले अर्थतन्त्र, खेलकुद, रक्षा र सूचना प्रविधि लगायत हरेक क्षेत्रमा सफलताका कीर्तिमानहरू कायम गरेको उनको दावी रहेको छ। उपप्रधान तथा परराष्ट्र मन्त्री महामहिम मोहम्मद इसाक डारले आफ्नो देशमा मार्का ए हकका समयमा पाकिस्तानले सैन्य र कूटनीतिक दुवै क्षेत्रमा उत्कृष्टता हासिल गरेको दावी गरेका छन्। उनले भारतको गैरकानुनी कदम विरुद्ध पाकिस्तानको सैद्धान्तिक र दृढ प्रतिक्रियाले नैतिक र राजनीतिक विजय हासिल गरेको उल्लेख गरे। सैन्य तयारी, कूटनीतिक कुशलता र राष्ट्रिय एकताले पाकिस्तानको सार्वभौम सत्ता र विश्व शान्ति कायम गर्ने सङ्कल्पमा प्रदर्शन गरिएको उनले बताएका छन्। काश्मीरको मुद्दा न्यायपूर्ण रहेको र काश्मीरी जनताको अधिकार अविच्छिन्न रहेको भन्दै न्याय नहुन्जेल पाकिस्तानको समर्थन जारी रहने बताए। समारोहमा पाकिस्तानी समुदाय, दूतावासका कर्मचारीहरू र परिवारहरू उपस्थित भएका थिए। भारतीय नियन्त्रणमा रहेको जम्मू काश्मीरको किश्तवाड क्षेत्रमा अचानक आएको आरीघोप्टे वर्षापछिको बाढीमा परी ज्यान गुमाउनेको संख्या 45 पुगेको छ। बाढीमा परी ज्यान गुमाएका मध्ये अहिलेसम्म 35 जनाको शव अस्पताल पुर्याइएको र जसमध्ये 11 जनाको शव पहिचान भएको बीबीसी हिन्दीले जनाएको छ। बाढीमा अहिलेसम्म 100 जना भन्दा बढी घाइते भएका छन् भने ज्यान गुमाउनेको संख्या पनि बढ्न सक्ने अनुमान गरिएको छ। 70 जनालाई उपचारको लागि अस्पताल भर्ना गरिएको छ। 60-60 जनाको 5 समूह बनाएर सुरक्षाकर्मीको टोली राहत तथा उद्धारमा लागिरहेको खबरमा उल्लेख रहेको छ। हिजो बिहान करिब 11:30 बजे किश्तवाडको चासोती क्षेत्रमा आरीघोप्टे वर्षापछि अचानक बाढी आएको थियो। नजिकैको अथोली गाउँका एक स्थानीय बासिन्दा सुशील कुमारले एएफपीसँगको कुराकानीमा भने, मैले आफ्नै आँखाले 15 जना मृतकहरूलाई अस्पतालमा ल्याएको देखेँ। प्राकृतिक प्रकोपपछि उद्धार कार्य निकै चुनौतीपूर्ण बनेको छ, किनभने बाढी पछिका निरन्तर वर्षाले बाटोहरू ध्वस्त बनाएका छन्। घटनास्थल श्रीनगरबाट झन्डै 200 किलोमिटर टाढा रहेको कारण पनि उद्धार टोली पुग्न कठिन भइरहेको छ। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले पीडितप्रति संवेदना व्यक्त गर्दै सङ्कटको घडीमा पीडितहरूलाई सबै प्रकारको सहयोग प्रदान गरिनेछ। यसअघि अगस्त 1 मा उत्तराखण्ड राज्यको धराली गाउँमा पनि बाढी र पहिरोको कारण ठूलो विनाश भएको थियो, जसमा 70 भन्दा बढीको ज्यान गएको आशंका गरिएको छ। प्रत्येक वर्ष मनसुनको समयमा भारतमा बाढी, पहिरो र वर्षाजन्य विपद सामान्य झैँ देखिन्छन्, तर विज्ञहरूका अनुसार जलवायु परिवर्तन र अव्यवस्थित विकासका कारण यस्ता घटनाहरू पहिले भन्दा धेरै गम्भीर र बारम्बार हुने गरेका छन्। संयुक्त राष्ट्रसङ्घको मौसम विज्ञान सङ्गठन WMOले गत वर्ष चेतावनी दिँदै भनेको थियो, बढ्दो बाढी र खडेरीहरू जलवायु सङ्कटको गहिरो सङ्केत हुन् र विश्वको जलचक्र पहिले भन्दा अझ अनियमित बन्दै गएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले अर्को महिना अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँग भेट्ने सम्भावना रहेको भारतीय सञ्चार माध्यमले जनाएका छन्। बुधबार the Indian एक्सप्रेसले स्रोतलाई उद्धृत गर्दै ट्रम्प र मोदीबीच भेटवार्ता हुने सम्भावना रहेको उल्लेख गरेका छन्। भारतको विदेश मन्त्रालयले तत्काल यो विषयमा टिप्पणी गर्न अस्वीकार गरेको छ। यो मामिलाबारे जानकारी राख्ने एक भारतीय अधिकारीले निर्णय अझै नभएको र देशहरूको सामान्यतया महासभाको सामान्य बहसका लागि स्थान आरक्षित गर्ने भएकाले भारतको सरकार प्रमुखको नाम सेप्टेम्बर 26 मा वक्ताको स्थायी सूचीमा रहेको बताएका छन्। यस सूचीमा संशोधन हुनेछ।
अधिकारीले भने। मोदी महासभामा जाने निर्णय नभएको स्पष्ट गरे। महासभा सेप्टेम्बर 9 मा सुरु हुनेछ, तर सरकार प्रमुख र राष्ट्र प्रमुखको वार्षिक बैठक सेप्टेम्बर 23 देखि 29 सम्म हुनेछ। भ्रमणको औपचारिक कारण न्युयोर्कमा हुने संयुक्त राष्ट्रसङ्घको बैठकमा सहभागिता भए पनि मुख्य उद्देश्य ट्रम्पसँग व्यापार र भन्सार समस्याहरू समाधान गर्न छलफल गर्नु रहेको जनाइएको छ। यी मुद्दाहरूले दुई देशबीचको सम्बन्धमा केही तनाव उत्पन्न गरेको छ। मोदीको सम्भावित अमेरिका भ्रमणको खबर ट्रम्पले भारतले रुसी तेल खरिद गरेकोमा दण्ड स्वरूप भारतीय सामानहरूमा थप 25% भन्सार लगाउने घोषणा गरेको केही दिनपछि आएको हो। यो कदमले अमेरिकामा निर्यात हुने भारतीय सामानहरूमा कुल भन्सार 50% पुगेको छ, जुन अमेरिकाको कुनै पनि व्यापारिक साझेदारमाथि लगाइएको सबैभन्दा उच्च भन्सार दरमध्ये एक हो। भारतकी राष्ट्रपति द्रौपदी मुर्मुले 79औं स्वतन्त्रता दिवसको पूर्व सन्ध्यामा राष्ट्रलाई सम्बोधन गरेकी छिन्। उनले भनिन्, हामीले 1947मा नयाँ यात्रा सुरु गर्यौं। लामो समयसम्म विदेशीले शासन गरेपछि स्वतन्त्रताको समयमा भारत चरम गरिबीमा थियो, तर त्यस बेलादेखि 78 वर्षमा हामीले सबै क्षेत्रमा असाधारण प्रगति गरेका छौँ। राष्ट्रपतिले भारत आत्मनिर्भर राष्ट्र बन्ने बाटोमा रहेको र हाम्रो देश पूर्ण आत्मविश्वासका साथ अगाडि बढिरहेको बताएकी छन्। उनले भनिन्, आर्थिक क्षेत्रमा हाम्रा उपलब्धिहरू स्पष्ट रूपमा देख्न सकिन्छ। गत आर्थिक वर्षमा 6.5% जीडीपी वृद्धि दरका साथ भारत विश्वका प्रमुख अर्थतन्त्रहरूमध्ये सबैभन्दा छिटो वृद्धि हुने देश हो। आफ्नो सम्बोधनमा राष्ट्रपतिले भारतका उपलब्धिहरू सूचीबद्ध गरेर जलवायु परिवर्तनको चुनौतीको बारेमा पनि कुरा गरिन्। उनले भनिन्, जलवायु परिवर्तनको चुनौतीको सामना गर्न हामीले आफैमा पनि केही परिवर्तन ल्याउनु पर्नेछ। राष्ट्रपति मुर्मुको यो सम्बोधनमा देशका प्रधानमन्त्री नरेन्द्र मोदीले प्रतिक्रिया दिएका छन्। प्रधानमन्त्री मोदीले ट्विटरमा पोस्ट गर्दै राष्ट्रपतिले आफ्नो सम्बोधनमा धेरै महत्त्वपूर्ण कुराहरू भनेको बताएका छन्। यसमा उनले विशेष गरी सामूहिक प्रयास र भविष्यका अवसरहरू मार्फत भारतको प्रगतिलाई प्रकाश पारेका छन्। प्रधानमन्त्री मोदीले लेखेका छन्, राष्ट्रपतिले हामीलाई देशको स्वतन्त्रताको सपना साकार पार्ने बलिदानहरूको सम्झना गराउनुभयो। यसका साथै उहाँले देशवासीहरूलाई राष्ट्र निर्माणमा सक्रिय रूपमा भाग लिन पनि आग्रह गर्नुभएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र रुसी राष्ट्रपति भ्लादिमिर पुटिनबीच आज अमेरिकाको अलास्कामा भेट हुने कार्यक्रम रहेको छ। डोनाल्ड ट्रम्पले पुटिनसँगको आफ्नो भेटघाट राम्रो भयो भने उनले युक्रेनी राष्ट्रपति भोलोडिमिर जेलेन्स्कीलाई फोन गरेर दोस्रो चरणको बैठकको व्यवस्था गर्ने बताएका छन्। यद्यपि यदि कुरा राम्रो भयो भने जेलेन्स्की थप वार्ताको लागि तयार छन् कि छैनन् भनेर सोद्धा ट्रम्पले जवाफ दिए कि उनी त्यसमा अनुमान लगाउने छैनन्। युक्रेनी र रुसी क्षेत्र अधिकारको बारेमा ट्रम्पले भनेका छन् कि युक्रेन र रुसबीच सीमाको बारेमा सहमति हुनु आवश्यक रहेको छ। फक्स न्युज रेडियोसँगको कुराकानीमा उनले यी कुराहरू भनेका हुन्। ट्रम्पले यो पनि भनेका छन् कि यदि कुरा उनको योजना अनुसार भएन भने उनी संयुक्त पत्रकार सम्मेलन गर्ने छैनन्, बरु पत्रकारहरूलाई एक्लै सम्बोधन गर्नेछन्। क्रेमलिन र व्हाइट हाउस दुवैले आज हुने वार्तापछि दुवै नेताले संयुक्त पत्रकार सम्मेलन गर्ने बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका नेता मोहन बहादुर थापा अमेरिकाबाट निष्कासनमा परेका छन्। अमेरिकामा विभिन्न गैरकानुनी गतिविधि गरेको आरोपमा अमेरिकाको इमिग्रेसन एन्ड कस्टम इन्फोर्समेन्ट आइसले उनीमाथि अनुसन्धान गरी ग्रीन कार्ड रद्द गरेको स्रोतको दावी रहेको छ। अध्यागमन स्रोतका अनुसार यससँगै 56 वर्षीय थापालाई अमेरिकाबाट भारत हुँदै एयर इन्डियाको उडान नम्बर AI 211 मार्फत साउन 22 गते काठमाडौँ ल्याइएको हो। विमानस्थलमा ओर्लिए लगत्तै अध्यागमनले कागज गराएर उनलाई मानव बेचबिखन अनुसन्धान ब्युरोको जिम्मा लगाएको थियो। ब्युरोले पनि आवश्यक प्रक्रिया पूरा गरी छोडेको बताइएको छ। थापामाथि अमेरिकामा बसोबास गर्दै विभिन्न कसुरमा संलग्न भएको आरोप रहेको छ। केही समय अघि आइसले उनलाई नियन्त्रणमा लिएर अध्यागमन तथा अन्य कानुन उल्लङ्घन सम्बन्धी अनुसन्धान अघि बढाएको थियो। सुडानको दारफुर क्षेत्रमा फैलिएको हैजा महामारीका कारण पछिल्लो एक सातामै कम्तीमा 40 जनाको ज्यान गएको छ। डाक्टर बिना सीमा एमएसएफका अनुसार पछिल्ला केही वर्ष यताकै यो सबैभन्दा गम्भीर हैजा प्रकोप हो। एमएसएफले जनाए अनुसार युद्धग्रस्त दारफुर क्षेत्र महामारीबाट सबैभन्दा बढी प्रभावित भएको छ। त्यहाँका स्वास्थ्य कर्मीहरूले 7 दिनको अवधिमा मात्रै 2300 भन्दा बढी बिरामीको उपचार गरेका छन्। गत वर्षदेखि साउन 27 सम्म देशभर हैजाका 79,000 भन्दा बढी शङ्कास्पद बिरामी दर्ता भएका छन्, जसमध्ये 2470 जनाले ज्यान गुमाइसकेका छन्।
संयुक्त राज्य अमेरिकाले नेपालको गेम चेन्जर मानिएका विद्युत पूर्वाधार र 5 वर्षभित्र निर्माण गरिदिने भनेर सुरु गरेको एमसिसी परियोजनाले 2 वर्षसम्म कुनै कामै नगरी बितायो। सुरुमा ठेक्का आह्वान हुँदा बजेटको आकारभन्दा कैयौँ गुणा महँगो बोलपत्रका कारण लामो समय अलमलमा गुज्रियो। पछिल्लो समय डोनाल्ड ट्रम्पको वैदेशिक सहायता कटौती गर्ने नीति र त्यसले सिर्जना गरेको अन्यलको शिकार यो परियोजना बन्यो। 5 वर्षका लागि भित्रिएको एमसिसी 2 वर्ष बिना काम बिताएर नेपालको सञ्चित कोषमा भार पार्ने महँगा कर्मचारी र तिनको सेवा सुविधामा मात्र ठूलो रकम खर्च गरेर मात्र बस्यो। तेस्रो वर्ष लाग्दा नलाग्दै एमसिसीले अन्तर्राष्ट्रिय बोलपत्र प्रक्रियाबाट रातामाटी नयाँ दमौली प्रसारण लाइनको निर्माण सम्झौता एन्जेलिक स्पिकर संयुक्त उपकरणसँग र नयाँ दमौली नयाँ बुटोल प्रसारण लाइन निर्माण सम्झौता वाइबा सलासर संयुक्त उपक्रमसँग गरेको छ। संयुक्त लागत 15.45 करोड अमेरिकी डलर रहेका यी सम्झौता अन्तर्गत 180 किमी लामो 400 केभी प्रसारण लाइनको डिजाइन, स्थापना, परीक्षण र सञ्चालन लगायत काम गरिने भनिएको छ। अर्थ मन्त्रालय, नेपाल विद्युत प्राधिकरण, एमसिसीका कार्यवाहक उपाध्यक्ष, एमसिसी आवासीय राष्ट्रिय नियोगका प्रतिनिधिहरू, अमेरिकी दूतावासका अधिकारीहरूको समुपस्थितिमा एमसिए नेपालका कार्यकारी निर्देशक खड्गबहादुर विष्ट र दुई कम्पनीका प्रतिनिधिहरूले सम्झौतामा हस्ताक्षर गरे। यी सम्झौतामा हस्ताक्षर गरी एमसिसीले पारस्परिक प्राथमिकता र नेपालको विकास लक्ष्यहरूमा संयुक्त राज्य अमेरिकाको सहयोगलाई पुनः पुष्टि गरेको छ। एमसिसीका कार्यवाहक उपाध्यक्ष श्री जोन बिङ्गलले भने, नेपालमा बिजुलीको उपलब्धता र विश्वसनीयतामा सुधार गर्नुको साथै क्षेत्रीय विद्युत व्यापार र अन्तराबद्धता अभिवृद्धि गर्न नेपाली समकक्षीहरूसँग मिलेर काम गर्न पाउँदा हामी गौरवान्वित भएका छौँ। अर्थ मन्त्रालयका सचिव तथा एमसिए नेपाल सञ्चालक समितिका अध्यक्ष घनश्याम उपाध्यायले प्रसारण लाइन र सब स्टेसनहरू निर्माण सम्बन्धी नेपाल सरकारको योजनालाई कार्यान्वयन गर्न अमेरिकी सरकारबाट प्राप्त आर्थिक सहयोगको सराहना गरे। आज भएको निर्माण सम्झौता एउटा उपलब्धि मात्र नभई नेपालको विकास र समृद्धिप्रति संयुक्त राज्य अमेरिकाको स्थायी प्रतिबद्धताको मूर्त प्रतीक हो, नेपाल स्थित अमेरिकी दूतावासका नियोग उपप्रमुख जेसन मिक्सले भने। यो समझदारी मार्फत हामी विद्युत प्रसारण लाइन र आर्थिक पूर्वाधार मात्र निर्माण गरिरहेका छैनौँ, नेपालको दीर्घकालीन विकासलाई पनि तीव्र पारिरहेका छौँ। एमसिसी नेपाल कम्प्याक्ट निजी क्षेत्रको लगानी अभिवृद्धिका लागि सकारात्मक वातावरण निर्माण गर्दै नेपालको दीर्घकालीन आर्थिक विकासका लागि गरिएको 69 करोड 70 लाख डलरको लगानी हो। विद्युत प्रसारण आयोजना र सडक मर्मत आयोजना कार्यान्वयन गरी महत्त्वपूर्ण पूर्वाधार सुदृढीकरण, सीमापार ऊर्जा व्यापार अभिवृद्धि र नेपालको यातायात सञ्चालनमा सुधार गरेर अन्तराबद्धता विस्तार गर्दै आर्थिक वृद्धिमा टेवा पुर्याउन एमसिसी नेपाल कम्प्याक्ट तयार गरिएको हो। तर यो सम्झौता गर्दा ठेकेदारले परियोजना कहिलेसम्म सम्पन्न गर्छन् भन्ने स्पष्ट खुलाइएको छैन। गुपचुप रूपमा जेसुकै गरिएको भए पनि सार्वजनिक रूपमा केही नखुलाउने एमसिसी थप रहस्य र आशंकाको विषय बनेको छ। यसै पनि नेपालमा अमेरिकाले यहाँको विकासमा सघाउने नाममा लामो समयसम्म रणनीतिक उपस्थिति जनाउने बहाना स्वरूप एमसिसी अघि बढाएको भन्ने टीका टिप्पणी भइरहेकै छन्। खास गरी चिनिया परियोजना बीआरआईलाई काउन्टर दिन र चीनको छिमेकमा आफ्नो रणनीतिक उपस्थिति कायम राख्न एमसिसी ल्याएको भन्ने आम बुझाइरहेको छ। अरू सारा वैदेशिक सहायताका कार्यक्रम रोकेको ट्रम्प प्रशासनले एमसिसी अघि बढाउन दिएको अनुमतिले पनि यसमा अमेरिकी स्वार्थ र प्राथमिकता अवश्य निहित रहेको बुझ्न सकिन्छ। ठेक्का सम्झौताको म्याद नै नतोकी वा तोकिएको भए पनि उक्त म्याद सार्वजनिक नगरी एमसिसी अघि बढाउने अमेरिकाको यो कदमले झनै संशय बढाएको छ। किनभने उसलाई यो परियोजना सम्पन्न गर्नुभन्दा पनि कुनै न कुनै बहानामा लम्ब्याउँदै जानुपर्नेछ। यी परियोजना अब आउँदो 3 वर्षमा सम्पन्न गर्न त सम्भव छैन नै। अमेरिकाले अरू लामो समय आफ्नो स्वार्थका लागि नेपालमा बसिरहने र चीन भारतसँग नेपालको ऊर्जा कारोबारको साँचो आफ्नो हातमा राखिरहने दाउँ रचेको हुन सक्ने देखिएको छ। मधेस प्रदेशका धार्मिक एवं ऐतिहासिक पर्यटकीय स्थललाई भारतसँग जोड्न र प्रचार प्रसारका लागि भारतीय रक्षा मन्त्री राजनाथ सिंहलाई ज्ञापन पत्र बुझाइएको छ। मधेस प्रदेशले उद्योग वाणिज्य तथा पर्यटन मन्त्रालय अन्तर्गतको घुमौँ मधेस बुझौँ मधेस कार्यक्रममा संयोजक विकास कुमार ठाकुर मार्फत रक्षामन्त्री सिंहलाई ज्ञापन पत्र बुझाएको हो। संयोजक ठाकुरले बिहिबार भारतको राजधानी नयाँ दिल्लीमा सिंहलाई बुझाएको ज्ञापन पत्रमा भनिएको छ, हामी भारत सरकारबाट मधेस प्रदेशको सांस्कृतिक, ऐतिहासिक एवं धार्मिक पर्यटन स्थलहरूको विकास र प्रवर्धनमा सहयोगको आशा राख्दछौँ। मधेस प्रदेशले भारत सरकारसँग मधेस प्रदेशको सांस्कृतिक, ऐतिहासिक एवं धार्मिक पर्यटन स्थलहरूको विकास र प्रवर्धनको लागि विभिन्न 10 बुँदे मागहरू पनि राखेका छन्।
प्रधानमन्त्री केपी शर्मा ओली चीन भ्रमणमा जाने भएका छन्। सांघाई सहयोग संगठनको सम्मेलनमा भाग लिन प्रधानमन्त्री ओली भदौ 14 गते चीन जाने कार्यक्रम तय भएको प्रधानमन्त्री निकट स्रोतको भनाइरहेको छ। भदौ 15 र 16 गते सांघाई सम्मेलन हुनेछ। उक्त सम्मेलनमा प्रधानमन्त्री ओली सहभागी हुनेछन्। साथै सांघाई सम्मेलनमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी पनि सहभागी हुने कार्यक्रम रहेको छ। प्रधानमन्त्री ओलीले चिनिया राष्ट्रपति सी जिनपिङ र भारतीय प्रधानमन्त्री मोदीसँग पनि उक्त अवसरमा भेटवार्ता गर्ने तयारी गरेका छन्। प्रधानमन्त्री मोदी भदौ मसान्तमा भारत भ्रमणमा पनि जाँदैछन्। भदौ 31 गते भारत भ्रमणमा गएर असोज 1 गते काठमाडौँ फर्किने कार्यक्रम तय भएको छ।
हवस् त, यिनै खबरसँगै विश्वभरिका घटनाक्रमलाई समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरको समय सकिएको छ। यतिन्जेलसम्म हेरेर तथा सुनेर साथ दिनुहुने तपाई सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद भन्दै आजको विश्व खबरबाट विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।